साधनाको सफर र जीवन अनुभवका रहस्यहरू कहिले आनन्ददायक हुन्छन्, कहिले आनन्दरहित पनि हुन सक्छन्। तथापि हामी डामाडोल हुनु हुँदैन। हो, जीवनमा जब जब हामी डामाडोल हुन्छौँ, हामी भयभीत हुन्छौँ नि। हो, साधना पथको सफरमा जुन क्षण हामी डामाडोल हुन्छौँ त्यही क्षण पहिरो जान्छ। र पहिरो जान्छ भन्नुको मतलब हामी फेरि कतै अल्मलिन्छौँ, कतै भुल्लिन्छौँ। किनकि साधना पथ भनेको मौलिक जीवनको सफर हो, सत्यको सफर हो। र यहाँ जीवनमा जान अन्जानमा आफूले लगाएका, आफैलाई लगाएका पर्दाहरू हटाउने काम यहाँ हुन्छ। यहाँ न कमी कमजोरी छ कि भनेर भय हुन्छ, यहाँ न कसैले के भन्छ कि भन्ने प्रभाव हुँदैन त म भन्दिनँ, हुन्छ, तर क्रमशः क्रमशः घट्दै जान्छ। यो अवस्था मैले अनुभूत गरेको छु र यही अनुभूतिलाई मैले रहस्यको रूपमा यहाँ प्रस्तुत गरेको हुँ। साधना पथ जीवन रहस्य वा भनौँ साधना पथमा एक त जीवनलाई पुरा खेल्न दिने अवसर हुन्छ भने अर्कोतिर त्यसरी जीवनलाई पूर्ण रूपमा खेल्न दिँदाखेरि आउने चुनौतीहरू हामी सामना गर्न सक्छौँ कि सक्दैनौँ, ती कुराहरूको पनि हाम्रो जीवनमा अनुभव हुन्छ। वा भनौँ यो खालको मौलिक जीवन जिउँदै गर्दा एक त संसारमा जिउन चाहने मान्छेहरूले तिमीलाई आत्मसात गर्दैनन्, तिमी एक्लै हुन्छौ। हो, तिमी एकातिर अपेक्षा हुन्छ, अर्कातिर एक्लोपन हुन्छ। तिम्रा संवादहरू तिम्रा अनुभवहरू तिमी बाँड्न चाहन्छौ, जो मलाई अहिले अनुभव भइरहेको छ, तर सुन्न कोही तयार हुँदैनन्। यस्तो परिस्थितिमा एकातिर आफ्नो असहजता पनि देखिन्छ र उसको अरूको असहजता पनि देखिन्छ, उसको अरू व्यक्तिको मजबुरी पनि नजर आउँछ, आफ्नो मजबुरी, आफ्ना कमी कमजोरीहरू पनि नजर आउँछ र त्यसलाई कसरी व्यक्त गर्ने, त्यसलाई कसरी सत्यको आधारमा पेश गर्ने, यी कुराहरू, यी चुनौतीहरू, यी अवसरहरू वास्तवमा साधना पथको रहस्य भनेको नै जीवनमा आफूले जीवन जिए बापत पाउने चिजहरू, गाली, प्रेम, इग्नोर, एक्सेप्ट, यिनीहरूबाट हामी भयभीत हुनु हुँदैन, डामाडोल हुनु हुँदैन। तब यो सूत्र हो, साधना पथको सूत्र म भनिरहेको छु र जो मेरो अनुभवको आधारमा भनिरहेको छु कि म सन्त भएँ, म सिद्ध पुरुष भएँ, यो दाबीका साथ म भनिरहेको छैन। जीवनमा यो यात्रा गर्दै गर्दा मलाई के कस्ता अनुभवहरू भए, मैले ती अनुभवहरू व्यक्त गरेको हुँ। यसर्थ यो कुरालाई कसले सुन्छ कसले सुन्दैन, अब त्यो मेरो सरोकारको विषय होइन। मेरो मनमा यो भाव जागो, यसर्थ मैले भिडियो बनाएँ, भिडियोको माध्यमबाट अभिव्यक्त गरेँ। योभन्दा बढी अरू केही होइन। कसैले सुन्छ, कसैले प्रेम गर्छ भने म आभारी प्रकट गर्नेछु। हो, जीवन, हाम्रो जीवन अनौठो छ, कसको जीवन कस्तो छ, यहाँ होसलाई मात्रै प्रगाढ बनाउने हो भने प्रत्येक व्यक्ति, प्रत्येक कर्म, प्रत्येक अवस्था साधना पथ, साधनाको सफर हो। तर हामी विशेष अथवा मौलिक ढङ्गले जो जीवन जिउँछ नि उसलाई मात्र साधक, उसको जिन्दगीलाई मात्रै साधनारत जिन्दगी सम्झन्छौँ। तर त्यो होइन नि। हामी प्रत्येक व्यक्तिले आफ्नो जागरणलाई सघन बनाउने हो भने हामी प्रत्येक व्यक्ति साधक हौँ, साधना गरिरहेका हुन्छौँ। साधनालाई अर्कोतिर के पनि मानियो भने यो कतै छुट्टै बसेर कुनै आश्रममा गएर गरिने क्रियाकलापहरू मात्र साधना हुन्, त्यो होइन नि। साधना भनेको त आफूले गर्दै गरेको कामप्रतिको सजगता, जागरुकता हो। हामी जे काम गर्दै गर्छौँ नि त्यति बेला हामी त्यसप्रति सजग हुन्छौँ, त्यसबाट आनन्द लिने कोसिस गर्छौँ भने त्यो साधना हो, कर्म साधना होइन। कुनै निश्चित कर्म गर्नुपर्छ त्यही साधना हो। यो मान्यता मलाई मन पर्दैन, म यसलाई विश्वास गर्दिनँ। हामी जे कर्म गरिरहेका हुन्छौँ नि त्यसबाट के प्राप्त भइरहेको छ? आनन्द। आनन्द प्राप्त भइरहेको छ भने त्यो आनन्दमा मजा लिने। आखिरी मैले त यसरी नै बुझेको छु साधना, साधना पथ र जीवन आनन्द। र यिनै कुराहरूलाई मैले साधना पथको सूत्रको रूपमा लिएको छु। आज यति नै भन्न चाहन्छु। प्रेम नमन।